यस्तै छ है मेरो जिन्दगानीहरू। जिन्दगानी दर्पण छाया भन्थ्यो, हो रहेछ। घरि के हुन्छ, घरि के हुन्छ, दर्पण छाया जत्तिकै भएको छ जिन्दगी पनि। हेलो एभ्रिवान, नमस्ते अनि welcome back Yograj 9 Vlog YouTube च्यानलमा।
Yograj 9 Vlog.
सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ मेरो अर्को जागिर खुलेको छ। आज हलदारको जागिर छ मेरो। अनि त्यसपछि मेरो स्टाफहरू यता छ, यहाँ दुईवटा स्टाफ होइन, यो स्टाफहरू अलिक छिटो नै, स्टाफहरू हिँड्न है, कति ढिलो गरेको स्टाफहरू चरेको चरेकै छ, खाजा खाएको खाएकै छ स्टाफहरूले। अनि यति कोदो रोपिएको छ। अनि त्यसपछि आज चाहिँ खेताला छ एक दुईजना। अनि यो गरा चाहिँ सकेर सायद अब यता रोपिन्छ कि रोपिँदैन थाहा छैन। अब सायद के के छरछार गर्नुपर्छ होला, यसो बारी भर्याउने मेलो मात्रै हुन्छ होला यसपालि होइन। अनि त्यसैले गर्दाखेरि अनि यो त अल्छीले मेरो यो अर्को staff त अल्छीले मर्नु आँटेछ, के भएर बिराम लागेको छ के हो केटालाई?
Yograj 9 Vlog.
हँ ओइ, यो मेरो कामदारहरू स्टाफहरू एकदम यसले चाहिँ अल्छी लागेको जस्तो गरिरहेको छ आज। हिँड्न छिटो है, अन हिँड छिटो। अनि अब यति आज चाहिँ एकदम यतातिर चाहिँ के गर्नुपर्ने छ भन्दा ल्याप्चे लाउनु पर्ने छ, साइन गर्नुपर्ने काम छ, टन्न काम छ। सुन्तलाको बिरुवाहरू फेरि झुट्टो पारिन्छ होला आज पनि। यो बिजुले चाहिँ खाएको खाएकै छ यसले आज। तँलाई त के पार्नु तँलाई त बिजुले? यो फटा आज चरेको चरेकै चरेको चरेको छ। यो चाहिँ अल्छीले, यो अल्छीले मर्न आँटेको छ। ऊ के को छ यो चाहिँ? मेरो स्टाफहरू पनि खाल खालको छ। ल है साथीहरू, अब गोरु नार्नु पर्ने छ। गोरु हिँड्दैन किन हो? हिँड न है केटाहरू। यत्तेरी केटाहरू त अल्याङ टल्याङ गरे गरे गर्छ त यिनीहरू त। किन यस्तो भएको तिमीहरू है भन त? पानी पनि पर्छ जस्तो छ, घाम पनि लाग्छ जस्तो छ, घाम पनि नलागोस्, पानी पनि नपरोस्, यस्तै भइराखे आनन्दको हुन्थ्यो।
Yograj 9 Vlog.
यो सुन्तला म जति हो कि यसपालि एउटै फलेको छैन। म त्यस्तै अल्छे छु, यो पनि सुन्तला अल्छे भएछ हौ, फलेकै छैन त गाइज। फर्सी फुलेछ यहाँनिर। ल अब हामी गोरु नार्छौँ अनि त्यसपछि धमाधम जोत्नु सुरु गर्छौँ है त। ल यो तल्लो गरा बल्ल चसाइसक्यो। अनि त्यसपछि यो गरा जोत्दै गरेको यहाँ यो सेना मेनाहरूले मलाई दुःख दिइरहेको छ अघिदेखि। ल हेर्न, यहाँ एकदम रेडी भएर बसिरहेको छ यिनीहरू। गोरुलाई दुइटै चिलिहाल्यो, अब यसले मलाई चिल्छ। अब मेरो सेनाहरूलाई म जागिरबाट हटाइदिनु पऱ्यो। यहाँ छ क्या जागिर, यहाँ बसिरह मेरो सेना मेनाहरू। यसलाई म अब जागिरबाट हटाउनु पर्ला जस्तो हुँदैछ। यसलाई चाहिँ अब यसले मलाई पनि टोक्छ यसले। तेरा। लु अब चाहिँ जागिरबाट यिनीहरू हट्छ होला सायद। ओइ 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 तिर। यो तातो त बारुला भएर कान्लातिर चिलेर दुईवटै गोरुलाई चिलिसक्यो यसले। यिनीहरूको जागिर चैट। ए लु जा अब त। ओइ भाग केटाकेटी हो भाग। ल अब यति भएपछि अलिक शान्त हुन्छ कि। फटाहरूले त चिलेर त झन्डै मार त। केटाहरूलाई चिल्यो होइन दुइटै केटाहरू। गर्मीले मार्न लाग्यो, घाम चाहिँ लागेको छैन तर मर्नु गर्मी छ। आज मेरो खेतालाहरू भोकाइसक्नु भएको छ। 11 बज्नु लागि 10 कति बज्यो, 10 भइसकेको रहेछ, अहिलेसम्म खाजा पानी केही छैन। ल, गर्मीले बिजोग भइयो। ल साथीहरू, खानासाना खाएर त्यसपछि मेलोतिर चाहिँ आएको। यो गरा जोत्नु पऱ्यो भन्दा भन्दै गोरु चाहिँ बिराम बिराम जस्तो हुन खोज्यो, त्यही भएर यता छोडिदिएर एकछिन चर्दैछ। यतिकै हल्लो छ, यतिकै। अब यो च्वाचेलाई, अब त च्वाचे मर्ने भइस क्या, अब फेरि पनि निस्किस्, अब तँलाई म ढुङ्गाले, गधालाई। आमा, सुँगुर थुन्नु भएको? सुँगुर थुन्नु भएको? अब यो च्वाचेलाई के पार्ने यसलाई? हटा। ल, अब गोरुहरू त्यतै चर्दै गर्छ, म पनि तलतिर झर्नु पर्ला मेलोतिर कोदो रोप्न। फेरि अलिक ठिक भयो भने फेरि यता ल्याएर यति चाहिँ जोतौँ भनेको। अब गोरु पर माएको नल्याउनु भन्नुहुन्छ आमाले। अब यति जोत्यो भने जोत्यो, जोतेन भने छोडिदिनु भन्नुहुन्छ। अनि फेरि यतातिर अर्को, यो कति रहेछ क्या यो किराकिरीहरू। यसलाई पनि भरे सिकार हुन्छ होला। यस्तो छुच्चा भएर तर खाने मान्छे छैन यसपालि आज। अघि गाईले गोरुलाई दुई ठाउँ, दुई तिन ठाउँ चिलिहाल्यो यसले। यसलाई म अहिले भरे, ओहो, पुरै एक्सनमा छ। एक्सन! एक्सनमा छ यिनीहरू। ल, म तलतिर झर्छु, मेलोतिर। केटाहरू त्यो त परतिर गएको छ झर्नुलाई। साथीहरू, आज गोरु बिराम भएर होइन, गोरु चाहिँ बिराम भयो। गोरु बिराम भएकोले पुरै जोत्न सकिएन। अनि तल दुई गरा मात्रै जोतेँ। अनि यो गरा पनि डल्लै बाँकी छ। यो सुन्तला बारी, यो सुन्तला बारीको गरा पनि डल्लै बाँकी छ। अनि यो घरबारी पनि डल्लै बाँकी छ। गोरु बिराम भयो, त्यस कारणले जोत्न सकिएन। अनि उता माथितिर पनि जोत्न बाँकी छ, त्यता पनि त्यत्तिकै छ। अब सायद म चाहिँ त्यता यसो थोरै घाँस काट्न जाउँ कि भन्ने सोचिरहेको छु त्यहाँ माथि। अब कहिलेतिर हुन्छ फेरि पनि त्यतातिर चाहिँ जोत्नुपर्छ। अनि म चाहिँ अहिले फ्री भएँ, दाइ हुनुहुन्थ्यो, दाइसँग गफ गर्दै बस्दै, दाइ गफ गरेको गरेकै, अनि म चाहिँ सुन्दै बस्दै सुन्दै बस्दै गरेँ होइन। अनि त्यसैले यो मेरो चाहिँ पहिल्यैदेखिको मेरो यो यसो काम गर्दा लगाउने लुगा कम्ती सफा भएन आज है, पसिनाले गर्दाखेरि पुरै पसिना आयो कि, अनि पसिनाले यस्तो फोहोर भइरहेको छ। यता पसिना पुछेर, पसिना र त्यो के भन्छ नि, पसिना आयो, त्यसपछि त्यो जोतेको हात मात्रै सरी भएको थियो, त्यसैले पुछेर अनि पुरै यस्तो भएर फोहोर भइरहेको छ। अनि अब फेरि गोरु अलिक सन्चो भएपछि चाहिँ कहिले ल्याएर त जोत्नुपर्ने हुन्छ तलतिर। अनि आज त्यो गोरुले चाहिँ औषधि खुवाएर त्यसपछि इन्जेक्सन हालेर पठाइदिएको छु माथितिर दुईवटा। खै के के को दाइले हो, डक्टर, त्यस भेटनरीको दाइ हुनुहुन्छ हाम्रो गाउँमै, अनि उहाँले चाहिँ दुई इन्जेक्सन चाहिँ हाल्नु भएको छ। अनि अब सन्चो भएन भने फेरि पनि 3, 3 भनेको चाहिँ 3 दिन, अब 2 दिन हाल्नुपर्छ भन्नुभएको छ, तर सन्चो हुन्छ होला भन्नुभएको छ होइन। हामीले घर आएपछि औषधिहरू पनि खुवाइसकेका छौँ, त्यसैले गर्दाखेरि सायद अब सन्चो हुन्छ कि भन्ने आशा छ। अब म चाहिँ यता माथितिर घाँस काट्न जानु पऱ्यो भनेको, रात परिसकेको छ। अनि त्यही भएर मैले यो खुकुरी चाहिँ यता छोडेको थिएँ, म खुकुरी लिन जाँदैछु। यो खुकुरी यतिकै छोडियो भने भरै खिया लाग्न सक्छ होइन। अनि त्यसैले गर्दा त्यो खुकुरी ल्याएर घरमा छोडेर म चाहिँ माथितिर जान्छु। हाम्रो मौरी यहाँ बसेको थियो, आएको थियो, त्यो मौरी भागेको छ, अहिले मौरी छैन। अनि यहाँ बारुली कम्मर छ, यो बारुली कम्मरलाई चाहिँ के पारौँ भन्ने कुरा, यस्तो यसलाई म यस्तो दिन्छु नि, म अहिले यस्तो दिन्छु म यसलाई। यसले कम्ती मलाई यहाँनिर ऱ्याक गरिरहेछ नि त। यो म झर्ने बित्तिकै पुरै ठाडो ठाडो भएर एक्सनमा बस्छ। मैले तँलाई के गरिदिएको छु? हँ? तँलाई चाहिँ मैले के गर्दैछु त्यो चाहिँ भन्न। अहिले म बेलुका अहिले तँलाई म आगो ल्याएर फेरि पनि तँलाई म उडाइदिन्छु क्या तँलाई। एक्सनमा बस्छ मलाई देख्ने बित्तिकै। मैले त्यसलाई के गरेको छु र मैले, होइन? पुरै एक्सनमा बसिदिने। यो म अहिले ग्याटिसले पनि दिन्छु फेरि अहिले। तर आवेशमा नआऊ भनेर मात्रै हो साथीहरू, म आवेशमा आइरहेको छैन अहिले। आवेशमा आयो भने फेरि यसलाई म उडाइदिन्छु। अनि त्यस्तै छ। अब के गरौँ, यो जुवा रुखमा राखेको थिएँ मैले, यहीँ छोडिदिन्छु होला सायद अहिले।
अनि रामबुटानको बिरुवा यत्रो हुँदैछ, यो रामबुटानको बिरुवा रोपेको छु। यतातिर बुद्ध चित्त पनि हुँदैछ, यतातिर पनि छ बुद्ध चित्त। तँलाई त म अहिले के अहिले पख्न, यसलाई म यस्तो दिन्छु नि, मलाई पुरै साँडे गरिरहेको छ त्यसले। ल साथीहरू यस्तै छ ल। अब म माथितिर डोको बोकेर अलिकति माथि गएर घाँस काट्नु पऱ्यो क्या, केही काम भएन आज, गोरु बिराम भएर यसो खेतालाहरू हुनुहुन्थ्यो, खेतालाहरूलाई यसो खनिदिने काम चाहिँ भयो, होइन नि आज मेरो केही काम भएन। ल अब माथि जान्छु म, त्यो माथि जाउँ है त। यहाँ चाहिँ कहिलेदेखि आमाले घाँस काटेर राख्नु भएको रहेछ। यो डोकोमा, यो डोकोलाई खल्याउनु पऱ्यो, अनि त्यसपछि खलाइसकेर म माथि निस्किनु पऱ्यो। ल म चाहिँ डोको बोकेर हिँडेँ यहाँ माथिको झार काट्नलाई। मैले कलमी बिरुवा सारेको चाहिँ कोथ्रो नि मरेछ, यो पनि मर्छ कि के हो जस्तो हुँदैछ। नमर है नमर भनेको त्यसलाई चाहिँ मर्छ कि के हो। अनि म चाहिँ माथि गएर थोरै झार, अब रात परिसकेको छ, त्यसैले अब के कति हुन्छ त्यति झार चाहिँ काट्नु पऱ्यो भनेर हिँडेको। यिनीहरू चाहिँ अब तिहारलाई, दसैँ तिहारलाई यो घाँसहरू चाहिँ हुन्छ कि साँच्नुपर्छ यिनीहरूलाई। ओहो, तरकारीहरू त टन्नै रहेछ नि यता, तरकारीहरू छ। कोदोहरू भर्खर उठ्ने कोसिस जारी छ, उठ केटा उठ। यता चाहिँ जोतेको छैन, यता जोत्नु पर्ने छ, कहिले जोत्नु थाहै छैन कि यता जोत्नलाई। अनि यस्तो झार छ, झारलाई चाहिँ घाँस बनाउनुपर्छ। अब माउ भैँसीले चाहिँ खान्छ कि यो झार। अनि त्यसैले मैले हिजो यताको बाँस काटेको थिएँ, अब आज चाहिँ म यताको झार काट्छु है त साथीहरू, घाँस हो नि त यो। ल साथीहरू, म चाहिँ परबाट होइन, परबाट चाहिँ आइसकेको छु। अब यहाँ फेरि मैले चाहिँ घाँस काट्नुपर्छ। यस्तो गर्मी छैन होइन, बिजोग छ गर्मी। मेरो सानो घर यहाँ तल छ है, सानो छ खेत, सानो छ बारी, सानै छ जहान, नगरिकन पुग्दैन खान, साँझ र बिहान भन्ने एउटा कविताको याद आयो मलाई चाहिँ। अब गाउँघरमा बसेर काम नगरी हुँदैन, काम गर्नुपर्छ। अनि त्यस कारणले अब यहाँ चाहिँ हामीले फापर छर्नुपर्छ होला सायद। अब यसपालि कोदो रोप्न सकिएन, अनि कोदो रोप्ने ठाउँ यस्तरी झार छ, त्यसैले अब सकिँदैन होला। अनि हामीसँग ब्याट पनि छैन, त्यस कारणले हामी चाहिँ यहाँ के गर्छौँ, यसैले फापर छर्छौँ होला सायद। त्यसैले यो जोत्नको लागि अब यसलाई त मैले यो घाँसलाई त काट्नुपर्छ, यतिकैमा जोतेर त हलो के भन्छ नि चल्ने ठाउँै हुँदैन। त्यस कारणले अब म यसलाई चाहिँ यो घाँस काट्छु। यसरी पुरै भुइँ चाहिँ चिल्लो हुने गरी काट्यो भने चाहिँ भोलिपर्सि जोत्दाखेरि अलिक सहज हुन्छ कि, होइन भने चाहिँ यो झारै झार झारै झार झारै झार हुन्छ। जोत्न पनि अप्ठ्यारो, जोत्न पनि कहिले जोत्ने अब भ्याइँदैन। आमाले अर्को हप्ता जोतै भन्दै हुन्थ्यो, अर्को हप्ता पनि म चाहिँ एकदम व्यस्त हुने समय छ मेरो, त्यतिखेर चाहिँ टाइम छैन। के गर्ने कसो गर्ने केही सोच्नु सकिरहेको छैन। ल साथीहरू, अब चाहिँ रात परिसकेको छ। म पनि यति नै लगभग 1 मिनट त हुन लाग्यो होइन, अब यति नै जानुपर्छ होला, रात परिसकेको छ। ल रात परिसक्यो, मैले चाहिँ यहाँदेखि यहाँसम्म काटेको छु, यति टक्क काटेँ होइन। यो चाहिँ परबाट काट्दै आएको। अनि यहाँ चाहिँ मैले अस्ति बारुलालाई खुब दुःख दिएको, फेरि पनि बारुलाले चाहिँ गुण लगाइसकेछ। अस्ति यो बारुलाको चाहिँ हामीले चाहिँ ढुस्ना बनाएको थियौँ नि बारुलालाई होइन, फेरि चाका लगाइसक्यो गाइजी, यत्रो चाका लगाइसकेछ यसले चाहिँ। हेर्नु त बिचरा बारुली, बारुलीहरू त हेर, फेरि यसले चाका लगाइसक्यो। ल मैले चाहिँ यताको सबै घाँस काटिसकेँ। अब चाहिँ 1 मिनट भएको छ, अब म चाहिँ यति नै लिएर जान्छु है साथीहरू, रात परिसकेको छ नि त। ल यति भइहाल्यो, अब म चाहिँ यति नै बोकेर जान्छु। अब म चाहिँ यति नै घाँसको बारी बोक्छु अनि जान्छु।
निकै गरौँ भएछ साथीहरू। अरे ल, फाइनली म चाहिँ घाँसको भारी बोकेर हिँडिसकेँ। घाँस चाहिँ एक मेम्ठो भएको छ। अब यति नै हिँडेको। लगभग अब मेरो यो घाँसले चाहिँ माउ भैँसीलाई पुग्छ। माउ भैँसीलाई भरे आज एक छाकलाई भइहाल्छ। अनि त्यसपछि भोलि बिहान समय भयो भने फेरि काट्छु झार आएर। ल है साथीहरू, अब यस्तै छ है मेरो जिन्दगानीहरू। जिन्दगानी दर्पण छाया भन्थ्यो, हो रहेछ। घरि के हुन्छ घरि के हुन्छ, दर्पण छाया जत्तिकै भएको छ जिन्दगी पनि। तालुमा केही छैन, तालुमा चाहिँ आलु फाल्ने ठाउँ भइसकेको छ गाइज। हेर्न केही छैन, कपाल सपाल केही छैन तालुमा। अनि अब म झर्ने बाटो यस्तो छ, गलेर चाहिँ भुतुक्कै भयो। यताबाट झर्न सकिन्छ सकिन्छ, सकिएन भने त यता बारीबाट जानुपर्छ होइन। बारी चाहिँ जोगाउँ भनेर खासमा यताबाट हिँड्नु खोजेको म चाहिँ। ल साथीहरू, अब आज बिहानदेखि यस्तै यस्तै कामहरू गरियो होइन। अनि त्यसपछि आजको भ्लग चाहिँ कस्तो लाग्छ, विशेष आजको मेरो भ्लग कस्तो लाग्छ, जस्तो लाग्छ कमेन्ट गर्नुहोला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने Yograj 9 vlog YouTube channel subscribe गर्नुहोला, ताकि यस्तो भिडियोहरू तपाईँहरूमाझ ल्याउँदै जानेछु। ब्याकग्राउन्डमा चाहिँ किरा कराइरहेको छ, यो नामदोलीमा भनेर भन्छ यसलाई चाहिँ, नामदोलीमा पुरै न्याङ गरेर कराइरहेको छ है। यसको कथा पनि तपाईँहरूलाई कुनै दिन सुनाउँला भन्दै आजको भ्लगबाट चाहिँ बिदा लिन चाहन्छु। बाई।